आज यहाँ मेरो बिग फ्यान आउनु भएको रहेछ यता। नमस्कार हजुर, तपाईँ चाहिँ मेरो एकदमै बिग फ्यान। हजुर, अत्ताले त बिग फ्यान त मासु टोक्दै थियो क्या बिग फ्यानले, दाँतमा अड्केको। ल हौ, उहाँ चाहिँ डल्लै उहाँको टिम रहेछ है। यहाँ के फ्यामिली भन्नुभयो? चामलिङ फ्यामिली। यता चाहिँ तपाईँहरूको चाहिँ उहाँ चाहिँ
हाम्रो फुपू हो,
टिम लिडर हो,
हजुर, उहाँ हाम्रो
टिम लिडर, अहिलेको प्रधानमन्त्री। कतिजना आउनु भएको छ तपाईँहरू?
हामी जम्मा ड्राइभरहरूसँग 22 जना हो।
22 जना, सबै चामलिङ फ्यामिली। कहाँदेखि भन्नुभयो बोजू?
हामी रेलिङ बस्ती,
रेलिङ बस्तीबाट।
हजुर, जुनबारीदेखि 5 किलोमिटर। तपाईँलाई होइन ल हातैमा दिन्छु
खदा त पर्ने थिएन नि हौ। लसो हुन्छ, लसो लसो लसो, धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ धेरै हेर्नुहुन्छ भिडियो मेरो।
सधैँ।
लसो हुन्छ, यहीँ दिनुहोस् ल। लसो हुन्छ, लसो भयो भयो हजुर।
तपाईँ चाहिँ नि त्यो जङ्गलभित्र घर थियो नि, त्यो 60 केजीको सुँगुर पनि काट्नु भयो होइन?
अँ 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 अँ
हो, त्यति बेला 20 केजी राख्नु भयो होइन?
अँ अँ
हो, त्यति बेला त्यो नुनमा मैले पनि सिकेँ त्यो लाउनु।
अँ बिग्रेन मासु?
खै खाइहाल्यौँ अन्त त्यो त यादै भएन लामो।
मेरोमा त खानु नसक्ने भएछ, डरलाग्दो बेसी।
नुन बेसी भयो नि त तपाईँको त। नुन बेसी लाउनु भयो नि। त्यो लाउँदै मलाई भन्दै थिएँ, अब त्यो नुन चाहिँ नलाउनु पर्ने भने।
ल आज तपाईँले चिनाइदिनु पर्ने भयो, उहाँ तपाईँको को को पर्नुहुन्छ? ल कहाँबाट सुरु? ल सबैजना आउनु पर्यो।
आउँदैन अन्त यिनीहरू
भोक लागेर आइपुगेर चाहिँ सबैजना अतालियो नि त।
टोक्दा
धेरै बिहान 9 बजी हिँड्नु भएको, 9 बजी हिँड्नु भएको। सबैभन्दा हेड चाहिँ तपाईँ।
उहाँ हुनुहुन्छ।
ल सबैजना यता जानुपर्ने भयो हजुरहरू।
सबैजना
ल तपाईँले चिनाइदिनुहोस्,
म चाहिँ अब यिनीहरूको
एकछिन है हल्ला नगरिदिनुहोस् है, एकैछिन। ल गुरुजी,
चिनाइदिनु नि शशि काकी, तपाईँको भाइ बुहारी। म चाहिँ भए अब फ्यामिलीमा अब यिनीहरूको फुपू, अब कसैको फुपू सासू, कसैको के हो, अब यता यहाँ माथि दाजुहरू पनि हुनुहुन्छ, दाजुहरू चाहिँ आउनु सक्नु भएन।
तपाईँ कति उमेर पुग्नुभयो?
म त अब 80, अब यो नोभेम्बर 21 देखि 81मा लाग्छ
अब हजुर
एज चाहिँ। म त सबभन्दा यहाँ मेरो भाइ बुहारी हो चाहिँ, भाइ चाहिँ होइन।
यता नमस्कार। सेवान्नी, सेवान्नी भन्नु पर्यो।
त्यहाँदेखि यो चाहिँ मेरो माइला दाजुको छोरा, जेठा छोरा भन।
के भन्नु पर्यो?
यताको भाइ नै हो।
राईले के भन्छ? राईले अब भन्नु पर्यो नि त मलाई त। सेवा
त्यहाँदेखि यहाँ बुहारी। हजुर, सेवान्ने। त्यहाँदेखि बुहारीदेखिको को आयो?
सेवान्नी।
मेरो छोरा। बुहारीको जेठा छोरा। होइन, जेठा छोरा।
खोइ के भन्छ?
सेवान्नी।
हो सेवान्नी पारा।
माइला
माइला यता,
माइला।
यता बुहारी सेवान्नी, सेवान्नी।
यो कान्छा। कान्छी। अब म यता। जेठी बुहारी।
यता चिन्यो, ए यता चिन्यो चिन्यो, यता चिन्यो, आउनु भ्याएन।
माइली बुहारी। स्कुलले गर्दा आउनु
अब यता
त्यहाँदेखि यो चाहिँ मेरो साइला दाजुको जेठी बुहारी।
सेवान्नी,
यता जेठा छोरा।
सेवान्नी भन्दा मैले के भन्नुपर्ने? सेवान्नी। ल
त्यहाँदेखि यो चाहिँ जेठा छोरा, यो बुहारी, यो नाति एउटा।
नाति यहाँ छ। अब उनको उता उता पछाडि खै आउनु पर्यो नि अगाडि। ल
त्यहाँदेखि यहाँनिर
यता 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 यता।
यो चाहिँ मेरो साइला दाजुको कान्छी बुहारी।
सेवान्नी,
यता पनि माइला उसको छोरा, उसको छोरा कान्छा।
अच्छा सेवान्नी।
अझै छ
यता यता
यहाँ चाहिँ मेरै माइला दाजुको कान्छा छोरा, कान्छी बुहारी।
छोरी सेवान्नी, ए छोरा सेवान्नी।
माइला छोराको छोरा।
यता पछि पछि
बहिनी सेवा।
नन्द।
नन्द, हजुर, आफ्नै नन्द है।
भनेपछि त तपाईँहरूको टिम त ठुलो रहेछ। ए यता एकजना छोरी।
यो चाहिँ नाति।
ए के थरी तामाङ मोक्तान हो। ए यता ल
अझै थियो आउने हो, कोही अब स्कुल ड्युटी, कोही के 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 भएर चाहिँ आउन सकेन। अन्त हामी चाहिँ राति सल्लाह गरेर अचानक आएको बेला गइहालौँ भनेर।
धन्यवाद है। अब यो उहाँहरूलाई भन्नु लगाएको चाहिँ आफ्नो जातिको भाषा जसले नबोले पनि यसो अलिअलि त बुझ्नु पर्यो नि होइन। र तपाईँलाई अब यति धेरै ठुलो परिवारको तपाईँ हेड अफ the family रहेछ, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु है। नाता नातिनीको धनी
भाइलाई त हामी चाहिँ निच्छा
निच्या बिजनबारी रेलिङ। अब भोलि पर्सि फेरि आउनुहोस् होला है। र भर्खर आइपुग्नु भयो। अनि उहाँले ल्याइदिनु भएको यो चाहिँ के हो, एभोकाडो? र यहाँ उहाँले फेरि मलाई सम्झेर एभोकाडो ल्याइदिनु भएको छ।
गरेको देख्छु
हजुर हजुर हुन्छ।
बोजूले ल्याइदिनु भएको एकदम तपाईँहरूलाई।
तपाईँकोमा धेरै पाउँछ क्या हौ?
हाम्रोतिर त है पहिला त पाउँथ्यो हो, छ छनु त।
ए हुन्छ, thank you तपाईँलाई। हुन्छ हुन्छ। यो रोपेर त रोपेको पनि देखाउनु पर्यो तपाईँलाई, पछि फलेर खाएको पनि देखाउनु पर्यो।
यो चाहिँ 4 वर्ष बाद मात्रै बनायो।
होइन फलिन्छ फलिन्छ। उहाँ माथि मैले रोपेको पनि फल्दैछ।
हजुर मैले देखेँ।
सेम सेम होला हौ तपाईँ हाम्रो यो एभोकाडो हुने जग्गा। गरम कतिको छ उता तपाईँहरूकोतिर?
यतिकै हो है,
यतिकै। ल भनेपछि आज नाच्नु पर्ने भयो।
यत्रो नाच्ने रातभरि पनि नाचेरै आएको यिनीहरू।
तपाईँ नाच्नुहुन्न?
बोजू त झन् नाच्नु पित्रा खाएर रातभरि नाचेको यिनीहरू।
ए हो, अच्छा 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 अच्छा।
भित्रमै सल्लाह भएको नि त है,
ए हो,
गइहालौँ भन्ने।
भनेपछि राई गीत पनि आउँछ।
यो राई गीत चाहिँ कसैले जान्दैन,
ल ल धन्यवाद तपाईँहरूलाई। सोही सोइला भन्ने गीत क्या हो?
ए हिजो नाचेको
त्यही गीत आज गाउनु पर्ने भयो अहिले यहाँ दर्शकले।
होइन, सोही सोहीलाई मात्रै त आउँछ नि होइन।
ल हुन्छ, बस्नुहोस्, चिया पिउनुहोस् न। ल हुन्छ।
मादल पड्काउनु लागिरहेको छ है।
आज हाम्रो यहाँ च्याफ्रुङ ओपनिङ गर्दैछ। ओहो आहा आहा।
हेलो, आउनु तपाईँहरू आउनु आउनु, जति पनि मेन कमानबाट आउनुभएका हाम्रा आउनु तपाईँहरू सबैजना।
यहाँ परम बोलाइदिनु न, यहाँ दिनु त।
एकजना दाजु हुनुहुन्छ, दाजु आउनु न।
यहाँ भर्खर आउनु भएको हाम्रो बिजनबारी रेलिङबाट पनि आउनु भएको छ। उहाँहरू चामलिङ फ्यामिलीबाट रहेछ। प्लिज अगाडि आइदिनु पर्ने भयो हजुरआमालाई लिएर। सही ढल्ले सही ढल्ले सही।
आवाज थुप्रेको भएर एकैचोटि मिसेर एक प्रकारको दामी सुन्दो रहेछ है।
यो पो त खास ओरिजिनल पारा त। आकाशैको कालो बादल दामी जाँदैछ, दामी जाँदैछ हजुर। खोइ हो, खोइ गाउने आउनु पर्यो, गाउने उताबाट पनि कोही छ भने आउनु पर्यो गाउनु। यहाँ गीत बिर्स्यो।